हेलो अनि दर्शक नमस्ते सबैजनालाई। अनि के छ तपाईँहरूको हालखबर, ठिक छ होला होइन? मेरो पनि ठिक छ। अनि अहिले चाहिँ म ब्रेकमा आएर भिडियो बनाउँदैछु। अहिले चाहिँ रोमानियाको 5:30 बजेको छ होइन। सो मैले चाहिँ ब्रेकमा आएर किन भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ मैले एउटा कुरो तपाईँहरूलाई भन्नै पर्ने भएको छ। सो त्यही भएर चाहिँ ब्रेकमा आएर भिडियो बनाउँदैछु है। अनि तपाईँहरू नयाँ हुनुहुन्छ यो च्यानलमा भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। त्यो के कुरा भन्दाखेरि चाहिँ म अहिले रोमानियामा छु। अनि रोमानियाको बारेमा चाहिँ मैले धेरै भिडियोहरू हाल्छु नि त होइन, आफूले जानेको बुझेको भिडियोहरू धेरै बनाएर हाल्छु होइन। सो जे छ रोमानियामा है सत्य तथ्य त्यही भिडियोहरू बनाएर हाल्ने गर्छु होइन। अनि यो हाल्दाखेरि चाहिँ कमेन्टहरूमा चाहिँ मेसेन्जरमा, मेसेजमा, मैले त भिडियो फेरि टिकटकमा, फेसबुकमा, युट्युबमा सबैमा हाल्छु नि त। सो यो तिनटैबाट चाहिँ मलाई एउटै कमन क्वेसनहरू आएको छ होइन। सो त्यसको बारेमा चाहिँ भन्न गइरहेको छु। ती क्वेसनहरू चाहिँ के हो भन्दाखेरि चाहिँ है, के तपाईँ नेपालबाट रोमानिया मान्छे ल्याउने काम गर्नुहुन्छ? के नेपालमा भिजा पठाउन सक्नुहुन्छ तपाईँले तपाईँको कम्पनीमा? मलाई पनि काम खोजिदिनु न, मलाई पनि भिजा पठाइदिनु न है। यस्ता क्वेसनहरू धेरै गर्नुभएको छ। अनि रोमानिया हुने साथीभाइहरूले पनि तपाईँको कम्पनीमा भ्याकेन्सी खाली छ भने मलाई काम मिलाइदिनु न है, तपाईँको वेयर हाउसमा मलाई पनि काम मिलाइदिनु न है, अनि तपाईँको कम्पनीमा आउन मिल्छ भने भन्नु न भनेर यस्ता क्वेसनहरू गर्नुभएको छ धेरै साथीभाइले है। कति साथीभाइले चाहिँ मलाई के भन्नुभएको छ नेपालबाट स्पेसल्ली है, यदि तपाईँले मलाई त्यहाँबाट भिजा पठाइदिनु भयो भने मेन पावरलाई अथवा दलेलाई दिने पैसा म तपाईँलाई दिन्छु पनि भन्नुभएको छ होइन। सो यसको बारेमा चाहिँ आज म चिरफार गर्दैछु है। सबभन्दा पहिला त म सरी भन्न चाहन्छु तपाईँहरूलाई, किन भन्दाखेरि चाहिँ मैले यस्तो कामहरू कहिले पनि गर्दिनँ होइन। मान्छे ल्याउने लैजाने है, यो काम मबाट हुँदैन, सरी त्यसको लागि है। मैले चाहिँ रोमानियामा के भइरहेको छ, कस्तो होइन, आज भोलि के भइरहेको छ, के अपडेट भइरहेको छ होइन, अनि यो आफूले जानेको बुझेको आफ्नो नजिक सर्कल भएको कम्पनीहरू कस्तो छ त्यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाएर हाल्ने हो होइन। रोमानिया कस्तो छ इन्भाइरोमेन्ट है, रोमानिया कस्तो छ त्यसको बारेमा भिडियो हाल्ने हो। अनि कहिलेकाहीँ इन्जोय फन है, रमाइलो गरेको भिडियोहरू हाल्ने हो होइन। सो मैले चाहिँ मान्छे ल्याउने लैजाने है, त्यस्तो भिजा पठाउने म त्यत्रो पावरफुलको मान्छे पनि होइन, भर्खर आएको 1 वर्ष भयो। सो त्यसको लागि I'm so sorry भन्न चाहन्छु। मैले यस्तो काम गर्न पनि सक्दिनँ र मेरो त्यति ठुलो पावर पनि छैन कि कसैलाई भिजा दिने ल्याउने लैजाने गर्नलाई। सो त्यही भएर चाहिँ यसको लागि म पहिले नै सरी भन्न चाहन्छु तपाईँहरूलाई है। तपाईँहरूले मलाई विश्वास गरेर नि यति धेरै क्वेसनहरू सोध्नु भएको छ नि त है। सो त्यही भएर चाहिँ तपाईँहरूलाई म सरी भन्न चाहन्छु। मैले चाहिँ रोमानियामा के भइरहेको छ, रोमानियामा के हुँदैछ है, त्यसको बारेमा भिडियो बनाएर हाल्ने हो है। सो त्यति नै हो। अनि रोमानियाभित्र हुने साथीभाइले चाहिँ मलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको कम्पनीमा भ्याकेन्सी खाली छ भने मलाई भनिदिनु न, मलाई मिलाइदिनु न काम भन्नुभएको छ होइन। अनि म चाहिँ एउटै कुरो के भन्छु, मेरो जुन कम्पनी छ फ्यान कोरियर, यो फ्यान कोरियरले चाहिँ रोमानियाभित्र चाहिँ डाइरेक्ट कम्पनीले डाइरेक्ट मान्छे लिँदैन क्या। अब नेपाली मान्छेहरू टन्नै छ मेरो कम्पनीमा, अरू अरू कम्पनीबाट आएको, सप्लाई कम्पनीबाट चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ होइन फ्यान कोरियरमा। तर फ्यानले आफ्नै स्टाफ मानेर डाइरेक्ट चाहिँ लिँदैन है। त्यसको लागि सरी। मैले एजेन्टलाई पनि पहिला सोधेको थिएँ, किनकि मैले पनि एक दुईजना मान्छे यसो नेपालबाट ल्याउन मिल्छ कि भनेर सोधेको थिएँ, तर मिल्दैन भन्थ्यो। उहाँहरूले भन्यो डाइरेक्ट मेन पावरमा गएर इन्टरभ्यू फेस गरेर होइन आउन चाहिँ मिल्यो है। सो अनि यहीँ नेपालबाट चाहिँ डाइरेक्ट मेन पावरबाट फ्यान कोरियरको भिजा गएको बेलामा, भ्याकेन्सी गएको बेलामा चाहिँ आउन मिल्यो, डिमान्ड गएको बेलामा चाहिँ आउन मिल्यो। तर रोमानियाभित्रबाट डाइरेक्ट एक दुईजना तिन चारजना व्यक्तिलाई चाहिँ यो फ्यान कोरियरले नलिँदो रहेछ। यो फ्यान कोरियरको पनि यो फ्यान कोरियरले अब कुनै मान्छे चाहियो भने चाहिँ एजेन्ट थ्रु मगाउँदो रहेछ कि फ्यान कोरियरले। यो रोमानिया कम्पनीहरूले पनि कम्पनीहरूको नि आफ्नो आफ्नो एजेन्टहरू अथवा एजेन्टलाई दिँदो रहेछ। सबै जिम्मा आफूले काम नगर्ने, एजेन्टलाई दिने, सकियो। एजेन्टले मान्छे ल्याउँछ, कम्पनीलाई दिन्छ, सब एजेन्टको खेल रहेछ रोमानियाभित्र होइन। सो त्यही भएर चाहिँ मैले है यस्तो कामहरू चाहिँ मैले गर्दिनँ है, किनकि यहाँ रोमानियामा कति नेपाली दलेहरू छन्, उनीहरूले होइन कति नेपालीको पैसा खाएर है भने जस्तो काम नदिने है, भने जस्तो काम नपर्ने, अनि एक व्यक्तिबाट 1000, 1500, 2000सम्म खाने है, काम लगाइन्छु भनेर लगाइन्छ पनि होइन, तर काम राम्रो नहुने, सप्लाई हुने यस्तो कामहरू। अनि त्यही भएर चाहिँ मलाई डर लाग्छ। मैले चाहिँ अब कसैलाई किन फसाउनु होइन। सो कोही पनि नफसोस् है।
कसैको पनि म पैसा खान चाहन्न, म आफ्नो मेहनतले गर्ने हो है। म आफ्नो काम गरिरहेको छु यहाँनिर होइन। सो त्यही भएर चाहिँ मैले यस्तो कामहरू गर्दिनँ होइन। मैले चाहिँ रोमानियाको बारेमा के कस्तो भइरहेको छ आज भोलि पर्सि होइन, हिजोको दिनमा आजको दिनमा कस्तो डिफ्रेन्ट भइरहेको छ, कस्तो अपडेट भइरहेको छ होइन। सो यसको बारेमा चाहिँ मैले भिडियो बनाएर हाल्ने हो। त्यो बाहेक मलाई अरू केही पनि थाहा हुँदैन है। अनि धेरैजनाले धेरै थरीका क्वेसनहरू गर्नुहुन्छ होइन। सो सबै क्वेसनहरूलाई मैले एकैचोटि एन्सर त दिन सक्दिनँ होइन। यसरी नै भिडियो बनाएर तपाईँहरूलाई है क्वेसनहरूको, कमेन्टहरूको, मेसेजमा गर्नुभएको मेसेन्जरहरूको मेसेजको यसरी नै भिडियो बनाएर म भिडियो बनाएर हाल्नेछु होइन। सो ढिलो होला तर सबैजनाको म एन्सर दिनेछु होइन। सो अनि यति नै हो है। अनि फेरि पनि सरी भन्न चाहन्छु तपाईँहरूलाई, मैले त्यो मान्छे ल्याउने लैजाने, मैले कसैलाई काम दिन सक्ने है, कसैलाई भिजा झार्न सक्ने त्यो मेरो हैसियतमा छैन है। सो नभएको कुरो मैले सक्छु गर्न नसक्ने कुराहरू मैले सक्छु पनि भन्न सक्दिनँ। म आएको भर्खर 1 वर्ष भयो है, मैले पनि केही बुझेको छैन, बिस्तारै बुझौँला, 2-3 वर्ष होला बुझौँला है। जति बस्दै गयो, जति काम गर्दै गयो त्यस होइन, जति बाहिर निस्केर डुल्यो होइन, त्यति नै थाहा हुने नि त रोमानियाको बारेमा। सो त्यही भएर चाहिँ भर्खर आएको भएर चाहिँ मलाई खासै यसको बारेमा केही ज्ञानहरू भएन होइन। अनि जतिसुकै 5 वर्षै बसे पनि मैले चाहिँ त्यो मान्छे ल्याउने लैजाने भिजा झार्ने होइन, कसैलाई काम दिने काम गर्दिनँ। किन यो काम यस्तो काम भनेको दले एजेन्ट काम हो होइन। यो भोलि कसैलाई नराम्रो भयो भने, कसैलाई केही दुःखमा पऱ्यो भने मैले फोकटमा गाली खानुपर्छ होइन, कसैको सराप खाने सरी कसैको सराप लिनुपर्छ होइन, कसैले मलाई सराप दिन्छ, गाली दिन्छ होइन। सो त्यही भएर चाहिँ यस्तो कसैलाई नराम्रो हुने काम चाहिँ म गर्दिनँ है। सो पछि पछि अब 2-3 वर्ष बस्दै जाँदा मैले यहाँको बुझ्दै जाँदा कतै डाइरेक्ट कम्पनीहरू भेट्यो भने कसैलाई काम दिन सक्ने, भिजा झार्न सक्ने भयो भने बरु बिना पैसा होइन, आफूले 1 रुपियाँ नखाइकन होइन, सेवाको हिसाबले काम गरौँला। तर त्यसरी है यो अहिले रोमानियामा के छ, एजेन्टहरूको बिकबिकी छ, 1000 1500 2000 खाँदै मान्छे काममा लगाइदिने, सबै सप्लाई कम्पनी है, 2-3 महिना भनेको स्यालेरी नपाउने, 2-3 महिनासम्म स्यालेरी नपाउने है, यस्तो पीडाहरू धेरै छ रोमानियामा। सो है अनि तपाईँहरूलाई लास्टमा म भन्दैछु, रोमानिया आउँदै हुनुहुन्छ, रोमानिया अब नराम्रो कन्ट्री त होइन, राम्रै छ, ठाउँमा पऱ्यो भने एकदम राम्रो कन्ट्री हो। सो आउँदै हुनुहुन्छ भने एकदम बुझेर आउनु होला भन्न चाहन्छु। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने प्लिज यो च्यानललाई फेरि पनि भन्छु सब्सक्राइब गरिदिनु होला र जति सक्दो तपाईँले सेयर गरिदिनु होला है त। यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। बाई।